There are more people dying of malaria than from a specific type of cancer. Bill Gates. Malaria सन् 2022मा विश्वमा करिब 249 मिलियन मलेरियाका केसहरू देखिएका थिए। यसको परिणामस्वरूप लगभग 6 लाख व्यक्तिहरूको मृत्यु भएको थियो। मृत्यु भएकाहरूमध्ये 76% 5 वर्ष मुनिका बालबालिकाहरू रहेका थिए। नेपालबाट सन् 2026मा मलेरिया उन्मूलन गर्ने लक्ष्य राखिएको थियो, तर हालैको तथ्याङ्क हेर्ने हो भने हामी यो लक्ष्यमा चुकिरहेका छौँ। गत आर्थिक वर्षमा मात्रै नेपालमा 528 मलेरियाका केसहरू रेकर्ड गरिएको थियो, जसमा 23वटा स्वदेशी र बाँकी 505वटा बाहिरबाट नेपाल छिरेको केसहरू देखिएको थियो। आज हामी यही मलेरिया औलोको बारेमा केही जानकारी लिँदैछौँ। मलेरिया प्लाज्मोडियम जिनिसका एक परजीवीबाट लाग्ने रोग हो। यसको कारणले मानिसको ज्यान नै जोखिममा पर्न सक्छ। यो सङ्क्रमित पोथी एनोफिलस लामखुट्टेको टोकाइबाट मानिसमा सर्छ। मलेरियाको बारेमा बुझ्नको लागि यसको सर्ने तरिका, लक्षण, रोकथाम र विश्वव्यापी स्वास्थ्यमा पर्ने प्रभावबारे जान्न उपयुक्त हुन्छ। मलेरियाको इतिहास निकै लामो छ। यो हजारौँ वर्ष अघिदेखि नै मानव इतिहासमा जोडिएको छ। मलेरिया रोगको जस्तो लक्षणको विवरण लगभग 2700 ईसा पूर्व नै पुरातन चिनिया चिकित्सा ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। चिनिया शब्द चिया छीले रोगसँग सम्बन्धित ज्वरोलाई जनाउँछ। ग्रिक चिकित्सक हिपोक्रेटिसले स्वाम्पी एरिया र रोग बीचको सम्बन्धलाई ध्यानमा राख्दै मलेरिया लक्षणको वर्णन गरेका थिए। उनले इन्टरमिटेन्ट र रेमिटेन्ट ज्वरो बीचको भिन्नता बुझे। सन् 1880मा फ्रान्सेली सेनाका सर्जन अल्फोन्स लाभेरनले मलेरिया रोगीको रगतमा प्लाज्मोडियम परजीवी हुने कुरा पत्ता लगाएका थिए। यो नै रोगको कारण रहेको कुरा पनि उनले पहिचान गरे। सन् 1897मा बेलायती चिकित्सक रोनाल्ड रोसले मलेरिया परजीवी एनोफिलस लामखुट्टेबाट सर्ने कुरा पत्ता लगाए। यसै बापत उनलाई 1902मा नोबेल पुरस्कार समेत प्राप्त भयो। ट्रान्समिसन। मलेरियामा सर्ने प्राथमिक माध्यम भनेको सङ्क्रमित पोथी एनोफिलस लामखुट्टेको टोकाइ हो। लामखुट्टेले मानिसको रगतमा प्लाज्मोडियम स्पाइराचोइड्स इन्जेक्ट गर्छ, जसबाट नै मलेरियाको लक्षणको विकास हुन्छ। मलेरिया सङ्क्रमित दाताबाट रगत चढाएमा पनि यो व्यक्तिमा सर्न सक्छ। गर्भवती महिला मार्फत आफ्नो गर्भमा रहेको बच्चालाई पनि मलेरिया सर्न सक्छ। मलेरियाका लक्षणहरू सामान्यतया सङ्क्रमित लामखुट्टेले टोकेको 10 देखि 15 दिनपछि देखा पर्छ। ज्वरो, कम्पन, पसिना छुट्ने, टाउको दुखाइ, थकान हुने, मांसपेशी र जोर्नीमा दुखाइ हुने, वाकवाकी र बान्ता लाग्ने, एनिमिया र जन्डिस जस्ता लक्षणहरू देखा पर्न सक्छन्। गम्भीर अवस्थामा मलेरियाले अर्ग्यान फेलर, कोमा र मृत्यु समेत निम्ताउन सक्छ। डायग्नोसिस। प्लाज्मोडियम परजीवी रहे नरहेको पत्ता लगाउन रगतको स्मियर परीक्षण गरिन्छ। यसको अलावा ऱ्यापिड डायग्नोस्टिक टेस्ट मार्फत पनि व्यक्तिको रगतमा मलेरियाको एन्टिजेन रहे नरहेको पत्ता लगाउन सकिन्छ। मलेरियाको उपचार। मलेरिया हो भन्ने पत्ता लागेपछि यसको लागि निश्चित औषधि सेवन गर्न सकिन्छ। उपचार भने प्लाज्मोडियम प्रजाति र रोगको गम्भीरतामा निर्भर गर्दछ। सामान्य एन्टिमलेरियन औषधिहरू क्लोरोक्वाइन, क्विनाइन, मेफ्लोक्विन पर्छन्। गम्भीर खालको अवस्थामा भने अस्पतालमै भर्ना भएर इन्टेन्सिभ केयर समेत आवश्यकता पर्न सक्छ। रोकथाम। भनिन्छ नि, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमान हुन्छ। मलेरियाको हकमा भने यसै खालको सिद्धान्त लागू हुन्छ। रोगको उपचार खर्च गर्ने रकम यसको रोकथाम गरियो भने यसले धेरै आर्थिक भार कम गर्न सक्छ। आइटिएन इन्सेक्टिसाइड ट्रिटेड बेडनेट औषधियुक्त झुलको प्रयोग गरी सुत्दा लामखुट्टेको टोकाइ उल्लेखनीय रूपमा कम गर्न सकिन्छ। लामखुट्टे मार्नको लागि भित्री भित्ताहरूमा कीटनाशक छर्कनाले पनि लामखुट्टेको उपस्थितिलाई घटाउन सकिन्छ। मलेरियाले ग्रसित क्षेत्रका यात्रा गर्दा रोकथामका रूपमा एन्टी मलेरिया औषधिहरू लिन सकिन्छ। यसका साथसाथै लामखुट्टे प्रजनन स्थलको वातावरणीय व्यवस्थापन र उन्मूलन गर्नाले पनि मलेरियाको जोखिमलाई घटाउन सकिन्छ। मलेरियाको प्रकोप रहेको स्थानीय क्षेत्रमा बालबालिकालाई मलेरियाका विरुद्धको खोप पनि लगाउन सकिन्छ। विश्वव्यापी प्रभाव। मलेरिया प्राय गर्मी क्षेत्रमा बढी मात्रामा फैलिएको देखिन्छ। विशेष गरी उपसहारा अफ्रिका, दक्षिण एसिया र ल्याटिन अमेरिकाका केही भागहरूमा यसको असर बढी मात्रामा देखिन्छ। मलेरियाले विशेष गरी 5 वर्ष मुनिका बालबालिका, गर्भवती महिलामा विशेष असर गरी उनीहरूलाई रोगी बनाउने गर्छ। धेरै अवस्थामा त जोखिम रहेको यस्ता व्यक्तिहरूमा मृत्युकै अवस्थामा पुर्याउने समेत जोखिम रहन सक्छ। विभिन्न अनुसन्धान मार्फत मलेरियाको विरुद्धमा खोपहरूको विकास समेत भइरहेको छ। तर विडम्बना, जलवायु परिवर्तन र औषधिको प्रतिरोधी क्षमताको कारणले मलेरिया कारक अझै बलियो हुँदै गइरहेको छ। हिजो तराईको क्षेत्रमा मात्र सीमित मलेरिया आज पहाड र हिमाल क्षेत्रमा समेत पुग्न भ्याइसकेको छ। यसका लागि उपयुक्त तरिका अवलम्बन नगरे मलेरियाकै कारणले मानिसको फेरि पनि ज्यान गुमाउने अवस्था सिर्जना भइसकेको छ। लामखुट्टेको आनुवांशिक परिमार्जन र जैविक नियन्त्रण जस्ता नयाँ विधिहरू आजको समयमा खोजिँदैछन्। प्राकृतिक विधिद्वारा मलेरियाको नियन्त्रण। मलेरिया नियन्त्रणका प्राकृतिक विधिहरू प्राय लामखुट्टेको सङ्ख्या घटाउन, लामखुट्टेको टोकाइबाट बच्न र सामुदायिक स्वास्थ्य अभ्यासमा सुधार गर्नका लागि केन्द्रित हुने गरेका छन्। यो तरिकाले मलेरियालाई पूर्ण रूपमा हटाउन त सकिँदैन, तर यिनीहरूले रोग सर्ने दर घटाउन र समग्र जनस्वास्थ्यमा उल्लेखनीय योगदान पुर्याउन भने सक्छ। यस अन्तर्गत प्राकृतिक विधिहरू, कीटनाशक छर्किने, मलेरिया विरुद्धको औषधिहरू, उपचारसँग प्रभावकारी र दिगो वातावरण मैत्री तरिकाले नियन्त्रणका अभ्यास गर्न सकिन्छ। नम्बर 1, लामखुट्टे नियन्त्रण। लामखुट्टेले स्थिर पानीमा प्रजनन गर्छ। यसैले घर र समुदायका वरपर पानी जम्मा हुने कन्टेनर त्यस्ता ठाउँहरूलाई हटाउन र नियमित रूपमा खाली गर्ने गर्नुपर्दछ। लामखुट्टे लुक्न वा प्रजनन गर्न सक्ने फोहोर र झाडी हटाउनु पर्छ। लामखुट्टे लार्भालाई नियन्त्रण गर्न माछा र ड्रागन फ्लाई जस्ता लामखुट्टे सिकारीलाई पनि पानीमा राख्न सकिन्छ। पानीमा लामखुट्टेको लार्भालाई लक्षित गर्न बेसिलस थुरिन्जेन्सिस इजरायलिसिस BTI वा बेसिलस स्पासी स्फेरिकस भएको पर्यावरणीय रूपमा सुरक्षित लार्भासाइडको प्रयोग उपयुक्त हुन्छ। लामखुट्टेको लार्भा उपयोग गर्ने खालका माछाका प्रजातिहरू गाम्बुसिया एफिनिस पोखरी र पानीको स्रोतमा प्रयोग गर्न सकिन्छ। नम्बर 2, व्यक्तिगत सुरक्षाका उपायहरू। लामखुट्टे नियन्त्रण गर्न नसकिने अवस्थामा विभिन्न खाले व्यक्तिगत सुरक्षा उपायहरूको प्रयोग गर्न सकिन्छ। सुत्दा लामखुट्टेको टोकाइबाट बच्न ITN लगाएर सुत्ने गर्नुपर्छ। यी जालीलाई कीटनाशक लगाएर तयार गरिन्छ जसले लामखुट्टेलाई भगाउने वा मार्ने काम गर्दछ। अर्कोतर्फ लामखुट्टेको टोकाइबाट बच्न बिहान बेलुकी छाला छोप्ने खालको बाउला भएका पोसाकहरू लगाउन सकिन्छ। सिट्रोनेला, युकालिप्टस वा निमको तेल जस्ता प्राकृतिक तत्त्व भएका जेल वा तेल लगाएर पनि लामखुट्टेको टोकाइबाट बच्न सकिन्छ। नम्बर 3, वातावरणीय व्यवस्थापन। लामखुट्टे लुक्ने ठाउँहरू कम गर्न आफ्नो घर वा वरपर घाँस झाडीहरू हटाउन सकिन्छ। पानी जम्नबाट रोक्न लामखुट्टेको प्रजनन साइट कम गर्न ड्रेनेज प्रणाली चुस्त दुरुस्त कायम गर्नु आवश्यकता हुन्छ। नम्बर 4, परम्परागत हर्बल उपचार। सिट्रोनेला, तुलसी, लेभेन्डर, लेमन ग्रास जस्ता केही वनस्पतिहरूमा लामखुट्टेलाई भगाउने प्राकृतिक कम्पाउन्डहरू हुन्छन्। यिनीहरूलाई घर वरपर र बगैँचामा रोप्दा लामखुट्टेबाट बच्न सकिन्छ। केही हर्बल डायटरी सप्लिमेन्टहरू जस्तै टङ्काटली, जिन्सेङ मलेरिया विरोधी गुणहरू हुन्छन्। यिनको प्रयोग गरेर पनि मलेरियाको फैलावट कम गर्न सकिन्छ। तितेपाती, निम जस्ता वनस्पतिको प्रयोग गरेर पनि मलेरियाबाट बच्न सकिन्छ। आजको समयमा मलेरिया एक विश्वव्यापी स्वास्थ्य चुनौती बनेको छ। यसको रोकथाम, उपचार र अनुसन्धानमा विभिन्न ठोस प्रयासहरूले यसको प्रभावलाई कम गर्न सकिन्छ। मलेरिया विरुद्धको लडाइँमा जनस्वास्थ्यको पहल र अन्तर्राष्ट्रिय सहयोग र निरन्तर वैज्ञानिक अनुसन्धान आवश्यक छ। The fight against malaria is one of the greatest humanitarian causes of our time. Thank you.